नमस्कार। आज हामी कवि छबिलाल खड्काको एउटा निकै शक्तिशाली मुक्तक संग्रह बकुल्लाको सभाबारे कुरा गर्दैछौँ। कहिले सोच्नु भएको छ केवल चार लाइनमा सिंगो देशको राजनीति, समाज र मनभित्रको व्यथा कसरी पोख्न सकिन्छ होला? आउनुहोस् यसलाई अलि खोतलेर हेरौँ न त।
अब सबैभन्दा पहिले त मनमा यही प्रश्न आउँछ नि हैन, आखिर कविले आफ्नो संग्रहको नाम बकुल्लाको सभा नै किन राखे? यो नाममै केही त पक्कै छ। हो, यही प्रश्नले नै हामीलाई संग्रहको भित्री मर्मसम्म पुर्याउँछ।
ल, त्यसो भए यो शीर्षकको रहस्य के हो त? आउनुहोस् हेरौँ। यो कुनै सामान्य शब्द मात्रै होइन, यो त एउटा गहिरो प्रतीक हो।
कवि आफैले भन्नुभए अनुसार बकुल्लाको सभा भनेको एउटा यस्तो व्यवस्था हो जहाँ स्वार्थी र भ्रष्ट नेताहरू अर्थात् बकुलाहरूको मात्रै राज चल्छ। अब सोच्नुहोस् त, त्यस्तो सभामा कोही एकजना इमान्दार मान्छे अर्थात् हाँस पुग्यो भने के होला? ऊ त्यहाँ पटक्कै मिल्दैन, एकदमै बेग्लै देखिन्छ। हो, यही रूपकबाट नै यो संग्रहको आलोचनात्मक धार सुरु हुन्छ।
अब लागौं संग्रहको सबैभन्दा तीखो र प्रखर पाटोतिर। त्यो हो राजनीतिक व्यङ्ग्य। खड्काका मुक्तकहरूले राजनीतिक विकृतिमाथि साँच्चै नै धारिलो प्रहार गर्छन्। यो मुक्तकको पहिलो दुई लाइन सुन्नुहोस् त, कति सिधा र चोटिलो छ। घाँट्नुले खाएको देश हो, सके जति घाँटेर खाए, देशमा के थिएन र भए जति सबै सबै चाटेर खाए। यहाँ देशमा भ्रष्टाचार कति गहिरोसँग फैलिएको छ भन्ने कुरा एकदमै स्पष्ट हुन्छ।
अनि कुरा यतिमै सकिँदैन, यसकै अन्तिम दुई लाइनले त झनै कटक्कै मन खाल्छ। अगुल्टाका फेला परे, निस्कने परिणाम यही हो, अन्तमा जनका पीरलाई अनुदानसँग साटेर खाए। यसले त सिधै के भन्छ भने नेताहरूले जनताको दुःख र पीडालाई पनि आफ्नो फाइदाको लागि बेचिदिए।
यो त एउटा उदाहरण मात्रै हो। पूरा संग्रहभरि यस्तै आलोचनाहरू छरिएका छन्। भ्रष्टाचारको कुरा होस् वा जनताको भोटको अपमान, सिंगो सिस्टममाथिको प्रश्न होस् वा खोक्रो राष्ट्रवादको मजाक, यी मुक्तकहरूले कुनै पनि विषयलाई छोडेका छैनन्।
अर्को यो मुक्तक हेरौँ न, यसले चुनावको तितो यथार्थलाई कस्तो छर्लङ्ग पारेको छ। जनताको भोटले नेताहरू त सत्ताको नदी तरे, तर चुनाव सकिएपछि त तिनै भोट हाल्ने जनताले चाहिँ पेट पाल्न विदेशमा डेरा सर्नुपर्ने भयो। कस्तो विडम्बना।
ल, राजनीतिको कुरा त भयो, अब अलिकति समाजको फराकिलो आँगनतिर हेरौँ। यी कविताहरूले समाजको ऐनाको रूपमा पनि काम गर्छन्।
समाजमा रहेको धनी र गरिब बीचको खाडललाई देखाउन योभन्दा राम्रो तरिका के होला र? एकातिर दरबार छ जहाँ फलिफापै फलिफाप छ, अनि अर्कोतिर झुपडी जहाँ अभिशापै अभिशाप छ। यो तुलनाले समाजको दुईवटा अनुहारलाई एकै ठाउँमा देखाइदिन्छ।
अनि यो मुक्तक, यसले त सायद धेरैको घर-घरको कथा बोल्छ। आर्थिक समस्याले गर्दा विदेश जानुपर्ने बाध्यता, उता पासपोर्टमा छाप लाग्दै गर्दा यता आफ्नो घरबारी नै बेच्नुपर्ने अवस्था छ, अनि ऋणको भारी त दिन दुगुना रात चौगुना बढेकै छ।
तर कुरा पैसा र राजनीतिको मात्रै होइन। यो संग्रहले तीव्र गतिमा बदलिरहेको समाजमा हाम्रो संस्कृति, परम्परा र पारिवारिक सम्बन्धहरू कसरी कमजोर हुँदैछन् भन्ने चिन्ता पनि देखाउँछ। हामीले आधुनिकताको नाममा के के गुमाइरहेका छौँ त? यो प्रश्न पनि यहाँ उठेको छ।
ल, अब देश र समाजको ठूलो कुराबाट अलिकति भित्र मनको निजी संसारमा पस्ने बेला भयो। किनकि जसरी देशले नेताहरूबाट धोका पाउँछ, त्यसरी नै एउटा व्यक्तिले पनि आफ्नो जीवनमा विश्वासघात भोग्छ। यी मुक्तकहरूले प्रेम, धोका र आशा जस्ता व्यक्तिगत भावनाहरूलाई पनि उत्तिकै मार्मिक तरिकाले प्रस्तुत गरेका छन्।
यो मुक्तकले प्रेम र सँगै बिताएका पलहरूको एउटा विश्वव्यापी अनुभवलाई समेट्छ। यसले कविको कोमल पाटो पनि देखाउँछ, जहाँ दुईजनाको सम्बन्ध र जीवनका कथाहरू कति उस्तै उस्तै लाग्छन् भन्ने कुरा छ।
तर प्रेमको ठिक उल्टो यो मुक्तकले धोका र विश्वासघातको पीडालाई पोख्छ। आफ्नै भन्नेले इज्जत लुटेर गयो, यो लाइनले त साँच्चै मनमा बिजाउँछ। विश्वासमाथि चट्याङ पर्दा कसरी सपनाहरू सिसा जस्तै चकनाचुर हुन्छन् भन्ने कुरा यहाँ देख्न सकिन्छ।
तर यति धेरै पीडा र निराशाको कुरा भए पनि एउटा कुरा पनि सधैँ बाँकी रहन्छ, त्यो हो बाँच्ने हिम्मत र आशा। व्यक्तिगत दुःखका कविताहरूमा पनि जीवनप्रतिको विश्वास र सङ्घर्ष गर्ने आँटलाई कहिले छोडिएको छैन।
ल, अब अन्त्यतिर लागौं। यी सबै विषयहरूलाई जोडेर हेर्दा आखिर कविको भूमिका के हो त?
कविले यहाँ एकदमै गाह्रो तर महत्त्वपूर्ण प्रश्नहरू सोधेका छन्।
हो, बलेको आगोमा हात सेक्न त सबैलाई मनपर्छ, तर त्यो आगो बाल्नेको? जताततै फोहोरको डङ्गुर छ, तर त्यो फोहोर फाल्नेको? कविले यस्तै असहज प्रश्नहरू सोध्छन् जसको जवाफ हामी अक्सर दिन चाहँदैनौँ।
सारमा भन्नुपर्दा छबिलाल खड्काको हातमा मुक्तकको यो चार लाइनको संरचना एउटा शक्तिशाली ऐना जस्तै बनेको छ। एउटा यस्तो ऐना जसले देशले भोगेको राजनीतिक धोका र व्यक्तिले सहेको मनको चोट दुवैलाई एकैपटक देखाइदिन्छ। यसले राजनीति, समाज र हाम्रो मनभित्रका तितो तर साँचो सत्यहरूलाई जस्ताको तस्तै अगाडि ल्याइदिन्छ।
बकुल्लाको सभाको यो चर्चालाई हामी यही एउटा प्रश्नमा आएर टुङ्ग्याउँ। के यस्ता शक्तिशाली कविताहरूले साँच्चै समाजलाई बदल्न सक्छन् त? यो प्रश्नको जवाफ भने सायद हामी सबैले आफ्नो ठाउँबाट खोज्नुपर्ने विषय हो।